कोहलपुर नगरपालिकाका मेयर आदरणीय पूर्ण आचार्यले पोस्ट गरे अनुसार हामी उहाँको पोस्टलाई फलो गर्दै जुन श्री ज्ञान ज्योति माध्यमिक विद्यालयमा हामी यो क्लासमा छौँ। हेर्नुहोस् त, एउटा इच्छा शक्ति, जहाँ इच्छा शक्ति हुन्छ, जहाँ म केही गर्न सक्छु, म कसैको भनेको मान्दैन, म आफ्नै एउटा राम्रो कामको लागि म आफै अगाडि बढ्छु भन्ने हुन्छ नि। पढ्नका लागि कहिल्यै पनि उमेरले छेक्दैन, रहरका लागि कहिल्यै उमेरले छेक्दैन। उच्च शिक्षा हासिलको लागि म केही सिक्छु, म नयाँ ज्ञान लिन्छु भनेर त्यो कसैले पनि छेकेर अनि रोकेर रोक्न सक्दैन। हेर्नुहोस् त, आज 61 वर्षको उमेरमा आफू जुन नाति नतिना पनाति खेलाउने उमेरमा, जुन ती नाति पनाति स्कुल जाने उमेरमा आज 61 वर्षको आमा भनौँ, हाम्रो लागि आमा नै हुन्छ, आदरणीय आमा 61 वर्षको उमेरमा कक्षा 6मा है, कक्षा 6मा स्कुलको ड्रेस लगाएर, सरकारी स्कुलको ड्रेस लगाएर आज श्री ज्ञान ज्योति माध्यमिक विद्यालयमा यी साना साना भाइ बहिनीसँग भनौँ, यी साना साना नाति नतिनाहरूसँग पढ्न आउनु भएको छ। उहाँको मेहनतलाई, उहाँको सङ्घर्षलाई हामी सम्मान गर्न चाहन्छु। साँच्चीकै हेर्नुहोस् त, पढ्ने उमेरमा कतैबाट छेक्दो रहेछ त। उदयनी आमा प्रेम कुमारी गिरीले हामीलाई धेरै सहजता बनाउनु भएको छ। आज यी आमा जस्ता हजारौँ आमा बन्धनमा पढ्नु भएको छ, हजारौँ आमा घर गृहस्थीमा मात्र हुनुहुन्छ, हजारौँ आमा केही सिक्न चाहन्छु भनेर तिनीहरू एकदम बन्धनमा कोठामा राखिएको छ। हेर्नुहोस् त, आज प्रेम कुमारी गिरी आमा जस्तो सबै आमाहरूले सिक्न आवश्यक छ। आज यी आमालाई देखेर यी भाइ बहिनीहरू पनि कति उत्साहित हुनुहुन्छ। हेर्नुहोस् त, साँच्चीकै बुढी आमा पढ्न हामीसँगै पढ्न आउनु भएको छ भने हामी मात्रै के को लागि पछि पढ्ने त, हामीले पनि पढ्नु पर्दो रहेछ भनेर त्यतातिर पनि नलेज भइरहेको छ। म धेरै कुराकानी गर्दिनँ। अहिले हामी कोहलपुर बाँके नगरपालिकाको ज्ञान ज्योति माध्यमिक विद्यालयको कक्षा 6 को यो कक्षा कोठामा छौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
आज हजुरसँग म पनि पढ्न आएँ,
ल ल ठिक छ, ठिक छ हजुर। हजुर हजुर हजुर।
ल है, ल पढ्न पाउँछु नि तपाईँसँग, मलाई पनि पढ्न मन लाग्यो
ल पढौँ न त, पढौँ। ल ठिक लाग्यो हजुर आउनुभयो, मलाई झन् रमाइलो लाग्यो है। हजुर।
साँच्चीकै। म पनि अब सुरुबाट पढ्नु, तपाईँलाई झन् उत्प्रेरणा देखेर म पनि सुरुबाट पढौँ पढौँ भइरहेको कि।
भयो भयो, सबैलाई त्यस्तै भइरहेछ बच्चाहरूले।
सन्चै हुनुहुन्छ आमा?
हजुर सन्चै छु, सन्चै छु। अब मलाई अब सानोमा पढ्न पाइएन, अनि पढ्ने रहर धेरै थियो। अनि अब त्यस्तै घरको अभाव पनि, छोरीले पढ्न हुन्न भन्ने पनि थियो त्यति बेला। छोरालाई धेरै पढाउने, अब त्यही त हो नि। छोरालाई पढ्छु भन्दा गैरी खेत राजीनाम, छोरीले पढ्छु भन्दा कसले गर्छ काम भन्छन् नि, हो त्यस्तै हो। अनि अब त्यही भएर पढ्न पाइएन, बुवा पनि सानैमा बित्नुभयो। अनि आमा चाहिँ मेरो पहिला घर त मेरो सुर्खेत भैरनथान हो। अनि त्यहाँदेखि बुवा बितेदेखि हामी यता आयौँ एफ गाउँ भन्ने ठाउँमा बाँकेमा। अहिले चाहिँ कोलपुर 5 एनसिसिएनमा बस्छु म। अनि मेरो नाम प्रेम कुमारी गिरी हो। म वर्ष 61को भएँ। अनि 2019 साल साउन महिनाको जन्म हो मेरो। अनि अब अहिले त्यस्तै हो, पढ्ने रहर जाग्यो। अब छोराछोरी आफू जस्तो नहुन् भन्ने, छोराछोरी जन्मियो, बिहा गर्यो, बिहा गरिदिनु भयो आमाले। अनि छोराछोरी जन्मियो, त्यहाँबाट जन्मिएपछि अब आफू जस्तो शिक्षा दीक्षा नपाएर नभौत्याउनु भन्ने भयो कि। 6 भाइ बहिनी छन् मेरो छोराछोरी, पाँचवटा छोरी एउटा छोरा छन्। अनि दुईवटा छोरीको हलदारपुर बिहा भएको छ, एउटी छोरीको गोल्छामा भएको छ, एउटी छोरी बुटोल भएको छ बिहा। छोरा घरै छन् अहिले, 10 वर्ष कोरिया पनि बसेर आएका हुन्। अहिले कोरियन भाषा पढाउने अफिस पनि खोलेका छन् नेपालगञ्ज धुम्बाजीमा। के अफिस हो है त्यो मैले सोधेकै छैन अझै।
अनि आमा, हजुरलाई यो पढ्ने इच्छा कस्तो लाग्यो?
हजुर
अब बुढेसकालमा के पढ्ने, टाउको के टाउको दुखाउने, अब मर्ने बेला पनि के पढ्नु भन्ने हुन्छ नि मान्छेको सोच के।
मलाई अब के भयो भन्दा
अनि तपाईँलाई पढ्ने इच्छा नै किन जाग्यो?
हुन्छ होला, मलाई पहिल्यैदेखि पढ्ने इच्छा धेरै थियो, पढ्न नपाएर साह्रै मेरो पछुतो थियो क्या, पछुतो थियो। त्यहाँ त छोराछोरी अहिले एसएलसीदेखि 10 क्लासदेखि पासै छन् के पहिलेको अलि छोरीहरू पनि। अनि छोरीहरू पनि बिबिएस पढेका छन्, एउटा स्टाफ नर्स पढेर अस्ट्रेलिया गएका छन् सानो छोरी है। अनि साइली छोरी बिबिएस पढेका छन्, बुटोल बिहा भएको छ। अब जेठी छोरी र माइली छोरी भनेको आइए पढेका हुन्। अब त्यही हो, पढाइ शिक्षा सबैको छ है।
अब उनलाई उम्काइयो। अब नाति नतिना पनि छोरीको छोराछोरी त ठुल्ठुलो छन्, छोराको चाहिँ अहिले त्यो गोर्खामा वानमा पढ्छ, एउटा नर्सरीमा पढ्छ।
नाति नातिना पनि छन्।
अनि त्यहाँ त मलाई पढ्ने इच्छा यस्तो, मेरो टाउको ब्रेन ट्युमर पनि भयो, अपरेसन भयो, मेरो ठुलो अपरेसन भएको पनि हो। त्यहाँबाट अपरेसन हुँदाखेरि त्यहाँबाट बच्चापनको याद आयो क्या मलाई त। मलाई सेक्सन राम्रोसँग भयो कि अपरेसन भएको पनि राम्रोसँग सन्चो पनि भयो। मलाई के गर्नु के गर्नु, अब बच्चापन जस्तो लाग्यो कि मलाई त पढ्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो। अनि अब अरू कुरो गाउँघरमा घरमा आराम गरेर सुतेर मात्रै टेन्सन गरेर गाउँघरमा गयो, अब दुई चार कुरो हुन्छ है, फलानाको बुहारीले के गरेको छ, फलानाको छोराले के गरेको छ, ए यो घरको जान कता गयो भन्नुभन्दा अब स्कुल गएर पढ्दा दुई चार कुरो सिकिने पनि। अब काहीँ हस्पिटलमा जाऊ, इङ्ग्लिसमा नाम लेखेको हुन्छ, अब जानु पऱ्यो, यसो हेर्नु पऱ्यो, कति नम्बर कोठा त्यो पनि हेर्नु पऱ्यो, अब त्यो पनि आउँदैन अब आफूलाई। अनि इङ्ग्लिसमा लेखेको हुन्छ पर्चामा पनि अहिले त, अब के नाम लेखेको छ, कहाँ जाऊ भनेको छ त्यो पनि थाहा भएन, कसलाई सोधिराख्ने हो त्यहाँ भिरमा।
कुरा पनि हुन्छ त आमा, अब छोराबुहारी भइसके, नाति नतिना भइसके, अब काममा उनीहरूलाई हिँडाउने हो, अनि त्यसपछि तपाईँलाई अझै पनि पढ्नुपर्छ भन्ने हुन्छ नि।
हजुर होइन होइन, त्यो कुरो के रहेछ भने आफ्नो पढाइ आफ्नो विद्या आफूसँग मात्रै हुँदो रहेछ। छोरा बुहारीले पढेर पनि केही हुँदो रहेछ, छोरीले पढेर पनि अब केही जाने कुरो त उनले सिकाउँछन् है, जाने कुरो त सिकाउँछन्, अब यस्तो गर्नुहुन्न, अब नपढेकालाई के थाहा पनि भनिदिन्छन् है, होइन र? अब आफूले पढ्यो भने कसैले हेप्न पनि सकेनन्। अब काहीँ बाटाघाटामा पनि यसो अब काहीँ कोही बदमास गुन्डा चोर लाग्यो भने अब यसो मोबाइलबाट फोन गर्न पनि पाइयो, जाने रहन्छ कहाँ दबाउने हो कहाँ दबाउने त्यो पनि थाहा भएन नि त। अनि त्यो कुरो मैले धेरै विचार गरेँ, आफ्नो पढाइ जस्तो ठुलो केही रहन्छ।
घर सल्लाह गर्नुभयो, अनि घर सल्लाहबाट के पाउनु
घर सल्लाह पनि गरेँ। घर सल्लाह भन्दा पनि मलाई त पढ्ने रहर जाग्यो। अब घरमा काम छैन, अब भात पकाउने र अब त्यो दुईवटा खसी पनि पालेको छु मैले। अनि अब बारीमा अलिअलि घाँस हुन्छ, दाना पाना दिन्छु। अब हाम्रो बुढा घरै हुनुहुन्छ, उहाँलाई चिया पानी नास्ता खाना पकाएर राखिदिन्छु। अनि दिनभरि बच्चाहरूसँग रमाउँछु, सरहरूसँग कुरा गर्छु है। त्यो रमाइलो लाग्यो कि दुई चार कुरो सिकिने पनि। त्यो घरमा बसेर टेन्सन बोकेर गर्नुभन्दा, बसिराख्नुभन्दा मलाई स्कुल जाने रहर पनि साह्रै थियो। अब अहिले चाहिँ पुरा गर्छु भन्ने हिक्मतले म स्कुल काम छोडेर खाने नखाएर पनि आइहाल्छु, त्यस्तो रहर लाग्यो।
त्यस्तो रहर?
हजुर हजुर।
अनि बिहान
कहिले त्यो दोपट्टा, अस्ति त यो दोपट्टा पनि छोडेर आइछु हतारमा के।
यति माया है, कतिखेर स्कुल जाम्ला, कतिखेर त्यो पढौँला भन्ने हुन्छ है।
त्यस्तो। कहिले पढौँला, हाजिर लगाइसक्नु भयो कि म्याडमले, ओहो म गइ भइहालेँ कि भन्ने जस्तो हुन्छ कि।
अनि आमा हजुर कि जस्तो अब कति कुराहरू समाजलाई पनि हेर्छन् नि अहिलेकन, अनि घर फ्यामिली त ल तपाईँको स्वीकार्यो, र समाजले के भन्ने हो कि
समाजले पनि अब समाजदेखि पनि अब डर मान्ने कुरो भएन के। अब आफ्नो पढ्ने इच्छा आफू हो, आफू आउने, अब आफू तयार भएर आउने स्कुलमा, आफू जोइन हुने काम आफ्नो हो नि। समाजले के भन्ला भन्दा नचाहिँदो काम गर्दा त समाजले के भन्ला भन्ने हो है। अब पढ्ने लेख्ने पनि ए बुढेसकालमा किन पढ्ने, आराम गरे हुन्थ्यो घरमा पनि भन्छन् कसैले। अनि अब म पढेको छु, तिम्रो टाउको के दुखेको छ त, जाने भए हिँड के अरे तिम्रो पनि घरमा बसेर के गर्छौ र, अनि जाने भए हिँड के अरे, नतरी अब मलाई पढ्ने रहर लाग्यो म जान्छु, म दुई चार कुरो सिक्छु अनि भन्छु। कोहीले फेरि ठिक गर्नुभएको छ भन्छन्, अब ठिक गर्नुभयो, अब हामी पनि जान्थ्यौँ र घरको समस्याले जानु पाइन्न यसो उसो भन्छन्। अब अनेक कुरो मान्छे एक तालको मिल्दैन कि।
समाजको लागि कसैको लागि साध्य पनि छैन।
हजुर हजुर, साध्य पनि छैन, आफ्नो दिमागले काम गर्ने हो। फलानाले के भन्ला, अब त्यो नचाहिँदो काम गर्दा चाहिँ फलानाले के भन्ला भन्ने हो है, भन्न स्वाभाविक कुरो हो।
समाजको लागि राम्रो काम गर्दा पनि उचित छैन, नराम्रो काम गर्दा पनि उचित छैन, जहाँबाट पनि समाजले उयो कुरा तान्ने
हजुर हजुर। छैन छैन, छैन। हजुर हजुर, खुट्टा तान्ने बाटो त्यही हो भन्छन्, भन्नेलाई भनिराख्छन्। अब आफ्नो झोला आफू सही बाटो हिँड्यो, आफू ठिकै टाइममा गयो।
कुरा नसुने। अनि आमा तपाईँ कि अनि अहिले 6 क्लासमा जोइन हुनुभयो, पहिला तपाईँ 5 कक्षासम्म पढ्नु भएको हो?
हजुर। सुर्खेत भैरन थान परेकोमा, भैरन स्थान मेरो पहिल्यै सानैमा 5 क्लाससम्म पढेको, मेरो पढाइ पनि राम्रो थियो। त्यो बुवा बित्नु भयो, त्यहाँबाट अब यता आउनु पऱ्यो, त्यहाँबाट त्यो गाई बाख्रा हेर्ने त्यस्तै त हो घरमा।
बिहे कति सालमा गर्नुभयो?
मेरो बिहा त 15 वर्षमा, 15 वर्षमा भएको।
15 वर्ष।
मेरो छोरी पनि अहिले मभन्दा 16 वर्ष मात्रै कान्छी छन्। त्यो त्यति बच्चाहरू जन्मिहाल्यो, फेरि एउटा बच्चा जन्मिन्छ, अर्को जन्मियो, तिनीका भविष्य बनाउँदा बनाउँदा आफ्नो जिन्दगी पार भयो है।
यसो मतलब छोराछोरीलाई सबैलाई भविष्य बनाएर अब उनको पढाइ भ्याएर फुर्सदको बेलामा तपाईँले सही सदुपयोग समय ठाउँमा समयमा लगाउनु भएको है, त्यही बुझ्नुपर्छ।
बनाएर फुर्सदको बेला मात्रै। हजुर हजुर हजुर, त्यही हो त्यही हो, हजुर त्यही।
अनि तपाईँलाई कस्तो कस्तो पढ्न अल्छी लाग्ने अनि यताउता के हुन्छ?
नै लाग्दैन लाग्दैन लाग्दैन, नत्र त घरमा बसेर सुतिराखे नि हुन्थ्यो। अब मलाई रमाइलो लाग्छ बच्चा बच्चीसँग, अब यसो नगर बाबु भन्छु, टाइम पास पनि हुन्छ, दुई चार कुरो सिकिन्छ, नजाने कुरो के हो तिमीहरूलाई पनि सिकाइदेऊ त भन्नु पनि पाइयो, सबैलाई रमाइलो लाग्छ।
किताबी ज्ञान यिनी बच्चाहरूले सिकाउने भए, तपाईँको व्यवहारिक ज्ञान तपाईँबाट सिक्ने भए।
हजुर हजुर। मलाई पनि सोध्छन्, आमा यो के हो, कस्तो हुन्छ, पहिला के गर्नुहुन्थ्यो, कसो हो।
आमा भन्छ कि साथी भन्छ,
कोहीले बजै भन्छन्, कोही आमा भन्छन्, कोही आन्टी भन्छन्, जसले जसले त्यस्तै हुन्छन्।
कोही बजै भन्ने, कोही आमा भन्ने, कोही आन्टी भन्ने है।
हो त नि, हजुर।
अनि त्यसपछि तपाईँले हजुरआमा अनि के, अनि तपाईँको पढाइ कहिलेसम्म अब जसरी एससी दिइसकेपछि सम्म यसलाई बन्द गर्ने कि?
कोही हजुरआमा भन्छन्, कोही के भन्छन्। हजुर हजुर। म त अब आँखा देगुन्जेलसम्म जति सक्छु पढ्छु। घरको समस्याले पढ्न पाइएन भने जेसुकै हुन्छ, अब त्यो कुरो पछि होला, केही कुरो परेछ भने, नत्र पढ्ने रहर मलाई त्यति छ।
अनि एउटा कुरा के लाग्छ आमा, पढाइ जागिरको मात्र होइन कि पढाइ व्यवहारिकतालाई सही गर्नका लागि, आफूलाई सक्षम बनाउनको लागि के लाग्छ तपाईँलाई?
जागिरी मात्रै होइन, त्यो हो। आफू सक्षम हुने, सबैलाई जाने कुरो सिकाउने। अब बाटाघाटामा कोही लठारेका बटारेका बच्चाहरू छन् भने यसो नगर बाबु त्यसो गर्नुहुन्न भन्ने जाने कुरो सिकाउने है। अब शिक्षा भएपछि जहाँ गयो भने आफू हराउने उ गर्ने काम भएन कि, जहाँ पनि आफ्नो शिक्षा चाहिँ अगाडि लाग्यो। हजुर हजुर हजुर,
तपाईँ जस्ता आमाहरू धेरै छन् अहिले जुन कति कुरालाई पढ्ने इच्छा छ।
होला।
अर्को कुरा कति आमा कति मिडियामा देख्नु भएको छ होला होइन, यो आमालाई पनि, यो प्रेम कुमारी आमालाई पनि भाइरल हुनुलाई स्कुलमा आएको हो कि भन्ने सोच्नुहुन्छ नि त, भन्ने होला नि त।
हजुर हजुर। भन्यो होला नि कसैले, मलाई त्यस्तो लागेन। मलाई पहिले पनि भन्थे अब भाइरल हुन्छ, कोहीले भन्थे, मलाई भाइरल हुनु छैन, मलाई आफ्नो शिक्षा लिनु छ। अब मलाई चाहिँ शिक्षा लिनु छ, आफ्नो दुई चार कुरो सिकाउँला, जाने कुरो अरूलाई सिकाउँला भनेर मात्रै हो कि मलाई त्यस्तो रहर थियो। अलि यो क्लासको अभाव, धेरै विद्यार्थी खाँदा खाँद भए, अनि बेन्चहरू पनि यो किताब कापी राख्ने ठाउँ पनि भएन है। अलिकता यो बेन्चहरूलाई पनि सुधार गर्न पाए, क्लास अलि ठुलो हुन पायो भने हुन्थ्यो कि यो देख्दाखेरि कि मैले। अनि एउटा भलिबल खेल्ने फिल्ड पनि रहन्छ, फुटबल त परै जाओस्, फुटबल खेल्दा धेरै मचाउनु पर्छ। यसो फुर्सदको बेला हल्ला नगरेर यहाँ भलिबलहरू खेलिदिने ठाउँ भयो भने समस्या छुट्टीको बेलामा। अनि त्यो समस्या आधा भलिबल खेल्थे यहाँ, अब क्लासमै हल्ला गर्छ, नगर बाबु भन्यो, नगर बाबु भन्यो, अब गरौँ केही नि पनि लाग्दैन, नै लाग्दैन हो।
झिझो लाग्दैन? जस्तो तपाईँ नाति नतिना भाइ बहिनी साथी जस्तो होइन, कहिले झिझो लाग्दैन?
कहिले नबोल भन्छु, नबोल भन्छु र अब एकछिन खेल्ने भए बच्चा त हुन्न भनिदिन्छ, फेरि केही लाग्दैन। हजुर हजुर,
सबभन्दा तपाईँलाई कति माया गर्छन्? माया गर्छन्?
गर्छन्, सबैले माया गर्छन्।
अनि तपाईँलाई जस्तो हुन्छ नि गिजाउने खालको छैन?
नै नै नै, गर्दैनन् गर्दैन। हजुर हजुर।
पहिला पहिला
कोहीले पानी खानुहुन्छ आमा भन्छन्, कोहीले नास्ता ल्याएर रहेछन् भने बेलौती खानु भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, दिन्छन् बिचरा सबै।
तपाईँको माया पाउनु भएको छ, यसको म धेरै माया पाउनु।
हजुर हजुर हजुर।
तपाईँ जस्ता धेरै आमाहरू हुन्छ होइन, जुन बन्धनमा पस्नु भएको छ, पढ्ने इच्छा छ, आर्थिक छ, सबै छ, तर स्कुल जाने वातावरण छैन।
त्यो वातावरण त आफैले सुधार्नुपर्छ घरमा है।
उहाँ
म त मेरो दिमागमा त त्यस्तो आउँछ कि अर्काले सुधार्दैन र कसैको घर सुध्रिँदैन। आफ्नो वातावरण आफूले गराउनु पर्यो। घरमा गएर के काम गर्ने गर्नु पर्यो, अनि बिहान चाहिँ के काम गरेर आफू हिँड्नु पर्यो, हिँड्नु पर्यो। त्यो वातावरण अर्काले बनाइदिएर हुँदैन, आफ्नो वातावरण आफैले गराउन सिक्नुपर्छ। घरको बुढाबुढी जो भए पनि त्यस्तो इच्छा छ भने पढ्न चाहिँ आए हुन्छ मसँग म मेरो क्लासमा आए हुन्छ भन्ने कि। हजुर
हेर्नुहोस् त, कसैलाई पढ्ने इच्छा भयो नजिकै हुनुहुन्छ भने आमाको घरमा आए पनि हुन्छ, आमाले सिकाइदिनुहुन्छ, आफूले जे सिकेको ज्ञान त्यही सिकाउनुहुन्छ।
हजुर हजुर, हुन्छ। त्यही त,
हुन्छ आमा, तपाईँको उज्जवल भविष्यको शुभकामना। तपाईँले अब जुन तपाईँको एउटा इच्छा छ, चाहना छ, शक्ति छ होइन, तपाईँ एकदम एउटा हामीले पढ्न नसकेको कुरा तपाईँले एउटा तपाईँको उमेरमा तपाईँ पढ्नु भनेको हामीभन्दा तपाईँ सयौँ गुणा सय गुणा तपाईँको नाति नतिना जन्मेका पढ्नु भनेको राम्रो हो।
धेरै हो। नाति नातिना छोरछोरी जस्ता भनौँ अब। हजुर हजुर
तपाईँको हासिल उच्च जस्तो तपाईँको शिक्षा सफलता होस्, तपाईँ सधैँभरि निरोगी भएर बाँच्नु परोस्, तपाईँको ज्यानले सधैँभरि स्वस्थ भएर तपाईँको अध्ययन पुरा होस्।
हजुर, हजुर, ल ल ल, हजुरहरूको आशीर्वाद पनि धेरै लागोस् है। हजुर।